जब प्राइस यसरी साइडवेज बस्छ त्यति बेला नै इन्भेस्टरको प्यासेन्स लेभल धैर्यता चेक हुन्छ। अहिले नेप्से इन्डेक्स एकदम साइडवेज छ तर भोलाटिलिटी एकदम कम छ, टर्नओभर पनि 10 अर्ब भन्दा मुनि नै छ। अब चाहिँ हामीले नेप्से कमिङ विकमा चाहिँ हेर्नुपर्ने की पोइन्टहरू भनेको एउटा support holding, support is holding होइन। जस्तो कि यहाँनिर 2600 भनेको चाहिँ होल्ड भइरहेको छ, 2600 भन्दा तल मार्केटले क्लोजिङ दिइरहेको छैन। दोस्रो पोइन्ट छ 2750 गेम चेन्जर बिओएस जोन छ। यो चाहिँ कस्तो हुन्छ नि, अब आउने विकमा यदि नेप्सेले 2750 भन्दा माथि माथि क्लोजिङ दियो भने हामी चाहिँ बुलिस सेन्टिमेन्टतिर जान्छौँ है त। सो अब लङ टर्म इन्भेस्टरले के गर्ने होइन, सर्ट टर्म इन्भेस्टरले के गर्ने, म त्यो चाहिँ तपाईँहरूलाई बताइदिन्छु। सो तपाईँ लङ टर्म इन्भेस्टर हो भने चाहिँ accumulate slowly while price stay above trend line. यो ट्रेन्ड लाइन जुन छ तपाईँले देख्नु भएको छ, यो लामो जुन ट्रेन्ड लाइन छ यहाँबाट, यो ट्रेन्ड लाइनमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि यो ट्रेन्ड लाइनभन्दा माथि बस्दाखेरि किन्नु पर्यो। अब BOS plus break and close above 2750 भनेको छ होइन, 2750 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ हामी बुलिस हुन्छौँ। सो that अब हामी यहाँ तल किनेको 2650 2700मा किनेको चाहिँ कहाँनिर एक्जिट हुने भन्दाखेरि 2850 2950। If BOS fail, मतलब कि माथि गएन, ब्रेक अफ स्ट्रक्चर गरेन मार्केटले, यो विक फेल भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि 2600सम्म फेरि पनि रिटेस्ट गर्न आउने सम्भावना हुन्छ। सो त्यति बेला हामीले लङ टर्म इन्भेस्टरले बिस्तारै अकुमुलेसन गर्न सकियो। सर्ट टर्म ट्रेडरको लागि चाहिँ के छ त भन्दाखेरि buy on dip near trend line 2650 2670। यो भनेको के त भन्दाखेरि यो ग्रिन जोन जो मार्क गरेको छ यसलाई चाहिँ 2650 2670को जोन भन्छ। यो जोनमा चाहिँ यदि बुलिस इन्गल्फिङ क्यान्डलहरू बन्छ होइन, यहाँनिर आएर चाहिँ यस्तै बुलिस इन्गल्फिङ क्यान्डल बन्छ भने चाहिँ हामी चाहिँ अझै पनि बुलिस हुन्छौँ भन्न खोजेको। सेकेन्ड पोइन्ट छ sell or reduce position near resistance 2730 2750। यहाँ माथिपट्टि रेसिस्टेन्समा पुग्दाखेरि पोजिसनहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँले पोजिसनहरूलाई चाहिँ कम गर्दै लिएर जानु पर्यो होइन। यदि बिओएस दिन्छ मार्केट माथि बस्छ भने त्यसलाई होल्ड गर्न सकिन्छ है। SL for range trade below 2600, मतलब कि 2600 भन्दा तल आयो भने चाहिँ प्रोटेक्ट फ्रम फेक आउट, मतलब 2600 भन्दा तल तल क्लोजिङ दिन थाल्यो भने चाहिँ हामी चाहिँ वेट गर्नु पर्यो 2600 सम्मको लागि। स्टप लस भनेको 2600 राख्नु पर्यो। If price close below trend line no long trades, wait for reentry near 2600 2620 है। मैले के भनेको छु भने यो चेन्ज अफ क्यारेक्टरनिर यहाँतिर चाहिँ बुलिस क्यान्डलहरू बनाइदिन्छ भने यो जोनमा आएर हामीले चाहिँ अब अगाडि चाहिँ हामी बुलिस हुन सक्छौँ। सो that अलिकति मार्केटमा के छ भने अहिले चाहिँ धैर्यता राख्नुहोस्। नेप्से इन्डेक्सले चाहिँ के बताइरहेछ भन्दाखेरि लङ टर्ममा चाहिँ अप ट्रेन्ड नै छ। हाम्रो यो ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइनलाई अझै पनि रेस्पेक्ट गरिरहेको छ होइन, यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै गर्दै मार्केट बढेको छ। सो अहिले चाहिँ नेप्सेको इन्डेक्स हेर्दाखेरि त्यति आत्तिनु पर्ने अवस्था छैन, डिसिप्लिनका साथ चाहिँ लगानी गर्नुहोस्। हामी चाहिँ हाम्रो लास्ट विकको ट्रेड पर्फर्मेन्सतिर हेरौँ है त। सो अब चाहिँ लास्ट विक हामीले दिएको स्टकको पर्फर्मेन्स हेरौँ अनि यो हप्ता चाहिँ बाईको लागि कुन स्टक छ त्यो हेरौँ है त। इबिएल चाहिँ हामीले बाईको लागि दिएको थियौँ 15 मेमा, जो चाहिँ तपाईँहरूको यहाँनिर 7 मेमा चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल बनाएको थियो होइन। यसको बेसिसमा चाहिँ मैले तपाईँहरूलाई बाईको लागि दिएको थिएँ। ब्रेक अफ स्ट्रक्चर गरिसकेको छ, प्रिभियस हाईलाई पनि तोडिसकेको छ। सो अब यो बिओएसको जोनहरूतिर आउँदाखेरि यसरी बुलिस क्यान्डल फर्मेसन गर्छ भने किन्ने, होइन भने चाहिँ हामीले यता 630 सम्म यसलाई वेट गर्नु पर्यो है त। इबिएल चाहिँ बेस्ट स्टक रहेको छ। सो अब अर्को स्टक थियो हाम्रो आइएलआई। आइएलआईमा चाहिँ के छ त भन्दाखेरि हामीले 15 मेमा चाहिँ यो क्यान्डल चाहिँ नै इन्भर्टेड ह्यामर बनेको बेसिसमा चाहिँ बाई गरेका थियौँ। त्यसपछि अब बढ्यो, बढ्दाखेरि अब यतातिर पुग्दा बेच्नु भयो भएन त्यो ठिक छ होइन। त्यसपछि घटेर आउँदाखेरि चाहिँ अहिले के छ त भन्दाखेरि बाइङ जोनमा छ है, भ्यालिड बाइङ जोनमा छ। त्यही भएर अब चाहिँ हामीले स्टप लस चाहिँ तपाईँले यता 440तिर राखेर इन्ट्री लिन सक्नुहुन्छ है त। यो चाहिँ अलिकति साइडवेज नै जाला जस्तो छ, तर यहाँनिर माथि बिओएस चाहिँ ब्रेक अफ स्ट्रक्चर गरेको थियो। सो यसलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ हेर्नु होला है त। सिएचसिएल थियो हाम्रो अर्को स्टक। यो चाहिँ के छ त भन्दाखेरि यसले चाहिँ अलिकति सपोर्टमा आएर रिभर्सलको चाहिँ प्याटर्नहरू बनाइरहेको छ क्या। हामीले चाहिँ 15 मेमा चाहिँ यो रिभर्सल देखेर चाहिँ यहाँ किन्नको लागि चाहिँ मैले भनेको थिएँ 482मा होइन, पुग्न त यो 512 तिर नि पुग्यो, ठिक छ, बेचिएन होला। अब नयाँ इन्ट्रीको लागि चाहिँ पर्फेक्ट एउटा क्यान्डल बनेको छ। सो यो क्यान्डलको बेसिसमा चाहिँ 500 मुनि मुनि चाहिँ इन्ट्री लिनु होला। This week चाहिँ तपाईँहरूले विकली इन्ट्री लिन सक्नुहुन्छ। तर के कुरा विचार गर्नु भने यदि घट्यो भने चाहिँ तपाईँले 460 450मा चाहिँ स्टप लस चाहिँ राख्नुपर्छ है। सो अब अर्को स्टक छ जिएलएच। मैले यसलाई चाहिँ तपाईँहरूलाई लङ टर्मको लागि भनेर भनेको थिएँ। सो 15 मेमा अब किन्नको लागि वेट गर्नु भनेको थिएँ मैले लास्ट विकहरू। अब यो विक चाहिँ यदि घटेर चाहिँ तपाईँको 250 भन्दा मुनि मुनि पाइन्छ भने किनेर थुपार्नुहोस्। किन भन्दाखेरि यो स्टक भनेको एउटा लङ टर्मको लागि चाहिँ एकदम डिपमा छ क्या, अहिले डिपमा छ। प्लस के गर्यो त भन्दाखेरि घटेर एकचोटि सपोर्ट लगाएर बिस्तारै अपट्रेन्ड सुरु भइसकेको छ। र अनि त्यसपछि गएर मैले हाम्रो युपिसिएल भनेर चाहिँ एउटा नयाँ स्टक एड गरेको छु हाम्रो लिस्टमा। यो चाहिँ के त भन्दाखेरि यहाँनिर बिओएस दिएको छ। यो भनेको चाहिँ के त भन्दाखेरि एउटा लङ टर्ममा प्राइस अपट्रेन्ड नै छ होइन। सो अब अपट्रेन्ड नै छ, बिओएस भनेपछि ब्रेकअप स्ट्रक्चर गरेपछि जब ग्रिन क्यान्डल बन्छ यसरी बुलिस क्यान्डल हामी इन्ट्री लिन्छौँ होइन। अब सिम्टम चाहिँ भोलि यतातिर आउँदाखेरि यो जोनमा आउँदाखेरि ग्रिन क्यान्डलहरू बनाउँछ होइन, यस्तो क्यान्डलहरू बनाएर बढ्छ भने चाहिँ हामी फेरि रिइन्ट्री लिन सकिन्छ है त। सो अनि अर्को स्टक छ एउटा GCIL, यसलाई चाहिँ तपाईँहरूले वाच गर्नु होला। मैले चाहिँ हाम्रो स्ट्राटेजी अनुसार प्रिमियम मेम्बरको लागि दिएको ट्रेड हो यो। सो यसको चाहिँ BOS हुनलाई चाहिँ धेरै नै माथि पुग्नुपर्छ, 528सम्म। 500 मुनि मुनि पाइन्छ भने चाहिँ अब किन्नको लागि चाहिँ यो बेटर स्टक हो है। मैले चाहिँ यो दिस विकबाट एड गरेको छु। सो आउने भिडियोहरूमा म फलोअप गर्नेछु। यदि तपाईँहरूलाई पनि यसरी स्टकहरू कुन टाइममा बेच्ने, कुन टाइममा कुन किन्ने भनेर चाहिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो स्क्रिनमा देखाइएको QR scan गरेर चाहिँ तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ट्रेडको लागि भनेर म्यासेज गर्नुहोस्, यो वाट्सएप नम्बरमा तपाईँहरूले म्यासेज गर्नुभयो पनि हुन्छ है त। सो that नेप्सेमा चाहिँ अहिले आत्तिनु पर्ने अवस्था छैन होइन, तपाईँहरू नआत्तिनु होला, आफ्नो लगानी चाहिँ बिस्तारै बिस्तारै गर्नु। सो एकैचोटि भन्दाखेरि बिस्तारै लगानी गर्दाखेरि फाइदा हुन्छ। यदि यो भिडियोले कसैलाई हेल्प हुन्छ भने सेयर गरिदिनुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।